दर्शकबिन, यतिखेर हामी मतगणना स्थल बाहिर छौँ र रवि लामिछानेज्यूलाई जित देख्न सक्नुहुन्छ। जित पश्चात उहाँले फोटो सेसन गरिराख्नु भएको छ, हात हलाउँदै नमस्कार गर्दै, र देख्न सक्नुहुन्छ उहाँ निकै खुसी हुनुहुन्छ।
मिडियाबाट मान्छे भएर थाहा छ अलिअलि, सजिलो हुन्छ।
दर्शकवृन्द, हामीले भर्खरै देखायौँ, भर्खरै मात्र रवि लामिछानेज्यू बाहिर आउनुभयो र केही फोटोहरू पनि खिच्यो।
हजुर,
रवि लामिछाने भारी मतान्तरले अगाडि रहेको अवस्था छ।
हजुर हजुर, बिल्कुल चाहिँ अगाडि हुनुहुन्छ उहाँ।
के भन्नुहुन्छ, खुसी हुनुहुन्छ है?
हजुर, हामीले चाहिँ यहाँनिर तन मन धन लगाएर जिताउँदैछौँ। उहाँले राम्रो काम गर्नु पर्यो 5 वर्षभित्र। अर्कोचोटि पनि यस्तै गरेर जिताउँछौँ।
अब अन्य उम्मेदवारहरू पनि थिए होइन, उहाँ भारी मतान्तरले जित्दै हुनुहुन्छ, तपाईँहरूले नै मत दिनुभएको हो, के कारणले जिताउनु भयो उहाँलाई?
हजुर हो, यसरी यो हेर्नु, नयाँ नयाँ जोस जारमा दम हुन्छ। हेर्नुहोस्, पहिलाको पार्टी कुकुरको पुच्छर हल्लोले हल्लो, तिनले खाने बाटो मात्रै गरे, जनतालाई केही गरेनन्। त्यही भएर जाने यतातिर लाग्यो हामी।
अब अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि यो क्षेत्रबाट विभिन्न समयमा निर्वाचन जित्नुभयो, उहाँहरूले तपाईँका आशा अपेक्षाहरू यहाँको विकास निर्माण गर्न सक्नु भएन।
हजुर हजुर, यसो हो नि, उहाँले गर्छु त भन्नुभएको, न एकचोटि जित्नलाई, त्यहाँपछि गर्दै गर्नु भएन। के भयो के भयो, उतै शेरबहादुर अथवा के भन्छ केपी ओलीतिर लाउनु भयो।
के भन्नुहुन्छ प्रचण्डलाई अब?
केही पनि भन्दिनँ मैले, उहाँले जो गर्नुभयो राम्रो, जति बिति राम्रो गर्नुभएको छ।
अब रवि लामिछानेप्रति तपाईँका के अपेक्षाहरू छ?
मेरो इच्छा के छ भन्नुहुन्छ भने जनता सुखी रहन्, जनता जहाँ गयो भने भिडभाडमा नपरुन्, अरू जाने जनताले सुविधाहरू पाउन्, हामीले कर तिरेको जाने सही ठाउँमा इस्तेमाल होस्।
अब रवि लामिछानेलाई तपाईँहरूले जिताउनु भयो होइन, जसलाई नराम्रोसँग यहाँबाट बढार्नु भयो, फेरि रवि लामिछाने जितेर गएर त्यही सरकारमा, गठबन्धनको सरकारमा सहभागी भयो भने के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, यो यसो हेर्नु, कसो भन्नुहुन्छ, उहाँको कुरा हो, तर गठबन्धनमा भए पनि उहाँले व्यक्तिले गर्न सक्नु पऱ्यो नि त, त्यो गठबन्धनमा मात्रै गऱ्यो भने त भएन।
तपाईँको चाहना सरकारमा जाओस् भन्ने हो कि नजाओस् भन्ने हो, के हो?
यसो हेर्नुहोस्, पाइन्छ, जानुपर्छ, सरकारमा गएर हेर्नुपर्छ के के कहाँ कहाँ के के छ। नहिँड्ने बाटो पहिलेचोटि नहिँड्ने बाटो केही थाहा हुँदैन, बाटो देखेपछि थाहा हुन्छ।
एउटा आशा भरोसा रविलाई मान्नु भएको छ र तपाईँहरूले जिताउनु भयो होइन, अब 5 वर्षमा उहाँले पनि काम गर्न सक्नु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
हजुर, अब के गर्ने, जुन जोगी आयो नि काने चिरेको भन्ने भयो नि।
अब अहिले त चितवन घन्टीमय भइसकेको अवस्था छ, 5 वर्षमा देशै घन्टीमय हुन्छ, रविमय हुन्छ भनिएको छ, त्यो सम्भव छ?
हजुर, गर्न सक्नुहुन्छ उहाँले, किनकि चाहिँ यिनीहरू शक्तिशाली हुनुहुन्छ, एउटा नयाँ जोस छ, जाँड छ, जान्नुभएको छ।
यता अर्को बुवा हुनुहुन्छ, बुवा नमस्ते, स्वागत छ यहाँलाई। हजुर। कस्तो लागिरहेको छ तपाईँलाई रविले जित्दै गर्दाखेरि?
यो राष्ट्रको लागि एउटा मुहार फेर्ने बेला हो।
हजुर।
दर्शकवृन्द, अहिले हामी चितवनको यो मतगणना स्थलमा छौँ र लगभग लगभग जितको नजिक पुगिसकेको छ। विजय भई घोषणा मात्र हुन बाँकी छ र भित्र मत कसरी गन्दैछ, के भइरहेको छ भनेर भित्रको अवस्था बुझ्नको लागि यतिखेर हामी मतगणना स्थलमै जाँदैछौँ भने अहिले बाहिरको माहौल पनि तपाईँले देख्नुभयो, एकदमै धेरै चितवनवासीहरू आउनुभएको छ र निकै क्रेज देखिएका छौँ हामीले। नेपालको झन्डा सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा लिएर निकै उत्साहित माहौल हामीले बाहिर देख्न सक्छौँ भने यतिखेर हामी भित्र मतगणना भइरहेको छ त्यही स्थानतिर लम्किँदैछौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ निकै कडा सुरक्षाका साथ मतगणना भइरहेको छ भने सशस्त्र प्रहरी, नेपाल प्रहरी सँगसँगै धेरै पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अपडेट भइरहेको छ, भित्र के भइरहेको छ भनेर हामीले तपाईँलाई जानकारी गराउने नै छौँ। कृपया यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको मनमा के लाग्छ यो भिडियो हेरिराख्दाखेरि तलको प्रतिक्रिया बक्स, कमेन्ट बक्समा पनि व्यक्त गर्नुहोला भन्दै हामी अगाडितिर जाँदैछौँ।
फलामको पिलर हो कुनै हालतमा ढल्दैन माटो काटी भन्नुभएको थियो नि ध्रुव दाईसँग भिडियो बनाउनु भनेर। खम्बा खम्बा हो, खम्बा खम्बा हो क्या? देख्नुभयो कति शालीन हुनुहुन्छ।
सकेपछि दर्शकवृन्द, चितवनमा रविमाथि आक्रमण भइसकेपछि बाहुबली बनेर खम्बा जस्तो उभिने ध्रुव केसी पनि यतिखेर मतगणना स्थलमा आउनुभएको छ र उहाँसँग हामी केही कुराकानी गर्न खोज्छौँ।
पहिल्यैदेखि
क्रेज यो यसलाई म एक त के हो भने यो भाइरल भन्ने चिज यो होइन है।
हजुर,
हिजोको त्यो मेरो ठाउँ पनि भएको, आफ्नै ऊ पनि भएको कारणले त्यहाँनिर ऊ होला गर्दाखेरि म अगाडिबाट प्रोटेक्ट गरेको मात्रै हो। अरू त्यस्तो यो त्यो भन्ने कुरा नि यसलाई ठुलो विषय बनाउनु पर्ने कुरा पनि छैन।
अहिले त सामाजिक सञ्जालमा यत्र तत्र हुनुहुन्छ होइन?
त्यो त छ त नि, मैले भने नि तपाईँहरूलाई यसलाई त्यति ठुलो ऊ बनाएर आउनुपर्ने कुरा छैन। एउटा झडप हुन त रवि दाईलाई बचाउनु पर्ने सबभन्दा पहिला कुरा थियो। कोही यो उच्छृङ्खल मान्छेहरू पनि थियो होला, भिड हो, भिडको कुनै उ नै हुन्थेन। त्यहाँ को थियो भिडमा, आफ्नै मान्छे पनि थियो कि अरूको मान्छे थियो कि कोही कसैलाई थाहा हुने कुरा अवस्था थिएन नि त। यति हो, प्रोटेक्ट गर्नुपर्छ भन्ने मात्रै मेरो चाहिँ ऊ थियो, त्यति नै हो। अरू यो ऊ गरेको जस्तो भनौँ न, मतलब अब यो चाहिँ ठुलो यसलाई चाहिँ गराउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। म त्यो खालको मान्छे पनि होइन, सबैजनालाई म के भन्छु भने म एउटा साधारण मान्छे हो होइन।
तपाईँ चुनाव प्रचार प्रसारमा पनि हिँड्नु भएको थियो कि त्यही दिन मात्रै आउनुभएको थियो?
म त पहिल्यैदेखि रवि दाईलाई हिँडिरहेको छु, सुरुदेखि नै हिँडिरहेको छु रवि दाई समर्थक छु।
एक घन्टीको समर्थक हुनुहुन्छ पहिल्यैदेखि।
अब यसलाई यति नै भनौँ है।
दर्शकवृन्द, रविको खम्बा ध्रुव दाई भनेर चितवनमा निकै प्रख्यात हुनुहुन्छ आजभोलि र यहाँ देख्न सक्नुहुन्छ उहाँको क्रेज। उहाँ आउनु बित्तिकै एक किसिमको जनलहर सबै उहाँपट्टि केन्द्रित हुनुभयो। जब रविमाथि आक्रमण भएको थियो, उहाँले रवि लामिछानेलाई खम्बा बनेर जोगाउनु भएको थियो र अहिले देख्न सक्नुहुन्छ ध्रुव दाई हाई हाई भनिरहेको नारा सुन्न सक्छौँ हामीले।